हजुरले गरिदिनुहोस् न त, हजुरले गरिदिनुहोस् न त।
यहाँले आफ्नो जीवनसाथी चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ?
दुईटा खुट्टा, दुईटा हात, नाक, कान, दुईटा आँखा भएको होस्।
पुरुष पुरुष पनि बिहे गरेको उदाहरण हामीले देखेको छौँ।
They are a gay couple.
A
Yeah, okay, they are a gay couple. उहाँहरू त गे कपाल हुनुभयो नि त, म ट्रान्सजेन्डर हो नि त।
हो,
सो मलाई चाहिँ केटा मनपर्छ।
यो चाहिँ किन यो मैले पनि नबुझेको कारण मैले सोधेँ।
फर्केर हेर्दा त 2020मा म रोएको पनि छु, डिप्रेसनमा पनि गएको थिएँ, एकदम डिप्रेस पनि भएको थिएँ।
ओके, फाइनल्ली म गोदावरी भिलेज रिसोर्टमा आइपुगेको छु र आज चाहिँ यहाँ 2020लाई टाटा बाई बाई र 2021लाई welcome गर्ने दिन र विशेष गरी आज हाम्रो यहाँ निलम पौडेलजीहरूले चाहिँ न्यु इयर इभ मनाइरहनु भएको छ। यो न्यु इयर इभमा हामी पनि आएर उहाँको गतिविधि क्यामेरामा कैद गर्न पाउँदाखेरि एकदमै हर्षोल्लास भएका छौँ, एकदमै खुसी भएका छौँ र गौरवान्वित पनि भएका छौँ। निलम पौडेल भन्ने बित्तिकै तपाईँको दिमागमा गइसक्यो होला पक्कै पनि हट, सेक्सी, क्युट, वाउ के भन्ने है। पक्कै पनि उहाँसँग आजको यो 2020लाई बाई बाई र 2021लाई वेलकमको सन्दर्भमा कुराकानी जोड्छु। यति बेला चाहिँ उहाँसँग जोडिन चाहन्छु। स्वागत छ तपाईँलाई।
Thank you so much, यति राम्रो इन्ट्रोडक्सन दिनुभयो, म यति खुसी भएँ। ओ my God, मैले के भन्ने भन्ने भयो, अब मेरो त भन्नलाई केही रहेन होइन। Thank you,
okay, first of all तपाईँलाई 2021को शुभकामना पनि,
thank you so much. And तपाईँलाई पनि 2021को शुभकामना 2021को, अनि ह्याप्पी न्यु इयर तपाईँहरूको टिमलाई नै।
ह्याप्पी न्यु इयर।
र आउने दिनहरूमा अझै धेरै राम्रो राम्रो प्रोग्रामहरू गर्नु होइन, सँगै काम गर्न पाऊँ होइन, मस्का लाउनु पऱ्यो नि।
ओके, पनि
सो त्यही कामना गर्दछु।
मलाई पनि यति hot and cute and sexy लेडिजसँग काम गर्न पाउनु खुसीको कुरो नै भनौँ।
हजुर, okay,
okay, by the way हामी टपिक्सतिर फर्कौँ। आज तपाईँले यहाँ न्यु इयर इभ मनाइरहनु भएको छ गोदावरी भिलेज रिसोर्टमा, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर हजुर हजुर। मेरो चाहिँ टिम छ होइन, हामी तिनजना छौँ, सञ्जीवजी अनि हाम्रो पबिनजी। हामी तिनजना टिम मिलेर चाहिँ हामीले क्रमशः इन्टरटेनमेन्टबाट चाहिँ इभेन्टहरू गर्छौँ। सो फेसन सोहरू, कन्सर्टहरू गर्छौँ होइन। सो अहिलेलाई चाहिँ होइन, यो पेन्डेमिकको यत्रो पेन्डेमिक भएको पछि होइन, कोरोनाको यो त्रासपछि बल्ल अब ओपन हुँदैछ अलिअलि होइन। सो केही नगरी घरमा बस्नुभन्दा न्यु इयर इभमा सानो इभेन्ट गरौँ न त भनेर भर्खर कति 10 दिन पनि नभइकन प्लान गरेर आज इभेन्ट गरिरहेको छौँ, देखिरहनु भएको छ। सो
पक्कै पनि बाहिर एक प्रकारको माहौल छ होइन, डिजेहरू बजिरहेका छन्, मान्छेहरू रमाइरहेका छन्, कोही आगो तापिरहेका छन्। आफ्नो तरिकाले 2020लाई बाई बाई गर्न र 2021लाई स्वागत गर्न तल्लीन छन् अथवा व्यस्त छन्। एकदमै तपाईँको मोटामोटी रूपमा अलिकति सम्झौँ न, 2020लाई सम्झौँ होइन, 2020लाई सम्झौँ, कस्तो रह्यो तपाईँको 2020 चाहिँ?
एकदम राम्रो, किनभने 2020 होइन, सफल असफल खुसी भन्दा पनि 2020ले चाहिँ हामीलाई एकदम निर्भर हुन सिकायो कि होइन।
सफल, असफल, खुसी?
एकदमै हामी जहिले पनि हुन्छ नि अब यस्तो दिन त नआउला भनेर होइन, यस्तो नहोला भनेर बस्थ्यो। जुन यो कोरोनाको टाइम थियो, लकडाउनको टाइम, त्यो टाइमले, त्यो टाइम पिरियडले चाहिँ हामीलाई एकदम मजबुत हुन सिकाएको छ। 2020मा चाहिँ त्यो मैले एकदम मजबुत हुन सिकेँ। जति मजबुत थिएँ पहिला त्योभन्दा बढी मजबुत हुन सिकेँ र इन्डिपेन्डेन्ट हुन एकदम जरुरी छ भन्ने कुरा बुझेँ मैले।
भनेपछि मोटामोटी रूपमा तपाईँको 2020 2020 चाहिँ सफल रह्यो, राम्रो रह्यो।
सफल रह्यो, राम्रै रह्यो। अब लकडाउन त्यस्तै, लकडाउनको बेला पनि म राहत बाँडेर बसेँ होइन।
ए
सो त्यही हो।
संस्थाहरू चलाइरहनु भएको थियो, कस्तो रह्यो?
संस्था भन्नाले म चाहिँ मितिन नेपालमा आबद्ध छु। राहत चाहिँ मैले आफ्नै उबाट आफ्नै कन्ट्याक्ट्सहरूमा कुरा गरेर कन्ट्याक्टहरूमा अनि मैले बाँडेको थिएँ राहत चाहिँ। हजुर,
ओके, अब आउने 2021 2021लाई चाहिँ के एक्सपेक्ट गर्नुभएको छ, के आशा राख्नु भएको छ, के लक्ष्य र टार्गेट बनाउनु भएको छ?
म खुसी हुने, सक्दो खुसी हुने, सक्दो खुसी बाँड्ने होइन। अरू भनेको त थजै छ, हातमा सिप भएपछि कामहरू पाइहालिन्छ होइन। सो त्यही भएर खुसी हुने र खुसी बाँड्ने चाहिँ मेरो सोच छ।
हजुर, पक्कै पनि यहाँ एक मेकअप आर्टिस्ट पनि हुनुहुन्छ, उहाँ सफल मेकअप आर्टिस्ट र मोडल पनि हुनुहुन्छ। एकदमै राम्रो मेकअप आर्टिस्ट, उहाँले फिल्ममा, म्युजिक भिडियोमा मेकअप आर्टिस्टको रूपमा काम गरिसक्नु भएको छ धेरैमा भने उहाँले देश विदेशको धेरै इभेन्टहरूमा अथवा धेरै अनुभव छ, उहाँ देश विदेशको अनुभव पनि छ। ओके, भनेपछि 2020 2020मा त तपाईँको अब त्यस्तो हुन सकेन भने अब 2021मा चाहिँ के छ नयाँ जीवनको सुरुवात अथवा नयाँ पाइला, I mean बिहेको कुरो?
ओके ओके, म सिङ्गल छु। सो मैले कसैलाई डेट गरिरहेको छैन अहिले। सो म चाहिँ अब यो 2020को कुरा जोड्नु भयो, 2021को कुरा जोड्नु भयो होइन, बिहेको कुरा जोड्नु भयो। मैले चाहिँ बिहेको सपना देखेको छु, तर बिहे गरिहाल्ने चाहिँ सोचेको छुइनँ। भोलि गएर कोही पाएँ भने या गर्न सक्छु होइन। अनि म चाहिँ 2021मा जब इन्टरनेसनल फ्लाइट खुलिहाल्छ म अब्रोड एक महिनाको लागि घुम्न जाने मेरो सोचै त्यही छ। त्यही अर्को योजना छ त्यहाँ अड्किएको छ। मलाई यो बोयफ्रेन्ड अनि बिहेको कुराले सता छैन, मलाई कहिले घुम्न जान पाउँछु भन्ने कुराले चाहिँ सताएको छ। हजुर हजुर,
भनेपछि अहिले बिहे गरिहालौँ जस्तो चाहिँ लागेको छैन हजुरलाई,
हजुरले गरिदिनुहोस् न त, हुँदैन?
खोज्नुपर्ने हो।
हुन्छ, हजुरको बहिनी अनि हजुरले ज्वाइँ खोज्दा कुन ठुलो कुरा हो र?
ए एनीबडी इन्ट्रेस्टिङ? निलमजी यहाँ हुनुहुन्छ है।
ओ एनीबडी भनेर हुन्छ, तपाईँले मेरो हात दिने हो तपाईँको ज्वाइँलाई। राम्रो ज्वाइँ खोज्नु पऱ्यो नि, भोलि मलाई अब दुःख दिने कुट्ने पर्नु भयो भने त तपाईँलाई नै गाह्रो हो नि। म तपाईँको घरमा आएर बस्छु, तपाईँले बिहे गरेर पठाएको होइन र? सो राम्रो ज्वाइँ खोज्ने काम त तपाईँको हो नि।
ओके, पक्कै पनि निलमको लागि एउटा हस्बेन्ड खोजिदिने जिम्मा चाहिँ लिन्छु भनेर अलिकति भन्दिनँ होइन, किनभने मैले निलमको लागि हस्बेन्ड खोजिदिने जिम्मा लिन्छु भनेर भने अलिकति नमिल्ला, निलमको चोइस कस्तो हुन्छ, मेरो चोइस अर्कै पर्ला होइन, त्यही भएर भन्न चाहिँ मिल्दैन।
मेरो अटन
ओके, बाई the way, आज तपाईँहरूले यो 2020लाई गुड बाई गर्दै हुनुहुन्छ होइन। अब अहिले 7 बजिसकेको छ भने अब 12 बजेदेखि चाहिँ 2020को चाहिँ 2020लाई पुरा मृत घोषणा गरिनेछ र कहिल्यै नफर्किने गरी जानेछ 2020। सदा सदाको लागि बिदा हुनेछौँ, सदा सदाको लागि बिदा गर्नेछौँ भने 2021लाई हामी स्वागत गर्नेछौँ। कस्तो लाग्छ कि तपाईँले यसरी सदा सदाको लागि बिदाई गरिरहँदाखेरि 2020लाई?
फर्केर हेर्दा त 2020मा म रोएको पनि छु, डिप्रेसनमा पनि गएको थिएँ, एकदम डिप्रेस पनि भएको थिएँ, नराम्रो हुन्छ नि, धेरै चोटहरू पाएको थिएँ, कामहरू मजाले पाइरहेको थिइनँ, एकदम गाह्रो थियो लाइफ। त्यो सम्झ्यो भने त अब अलिक गाह्रो नै लाग्छ होइन। तर अब जाँदैछ भनेपछि खुसी हो नि त। भोलि आउने हामीले अर्को वर्षमा पाइला चाल्दाखेरि त हामीले नयाँ कुराहरू पाउँछ नि त, नयाँ अवसरहरू आउँछ नि त। त्यसको लागि चाहिँ खुसी छु, तर कता कता दुःख पनि छु। कति मेमोरीहरू पनि छ त्यो बेलामा, ती अड्केर बसेको भए हुन्थ्यो, यो टाइम मुभ नभएको भए हुन्थ्यो भन्ने लाग्ने छ नि त। सो त्यो पनि हो। हजुर,
म अलिकति तपाईँको वास्तविकतातिर फर्कन चाहेँ। तपाईँहरू आफ्नो पहिचान अचेल खुलेर भन्न सुरु गर्नुभएको छ नि,
सबैले भन्छ त्यो त। म त मैले जब मलाई थाहा भयो म ट्रान्स, म लाइक हुन्छ नि एलजिबिटिआई कम्युनिटीबाट बिलङ गर्छु भने त्यतिखेर मैले भनिदिएको थिएँ। इभन म त्यतिखेर 16 वर्षको थिएँ। पब्लिकली मैले भन्दाखेरि, अफिसियली अनाउन्स गर्दाखेरि। सो आफूले आफूलाई एक्सेप्ट गर्छ भने who they are to जज you कि। मलाई चाहिँ आफ्नो लागि आफ्नो के अरे सक्षम छु र आफू प्राउड छु। अरूले मलाई के औँला उठाउँछ त्यसमा मलाई प्रब्लम नै छैन। मेरो मम्मी बुवाले त मलाई औँला उठाउन पाउनु भएन त्यो होइन।
अरूले किन?
अरूले किन, समाजको त कामै औँला उठाउने र खुट्टा तान्ने हो।
पक्कै पनि, किनभने उहाँहरू जस्तो शिक्षित महिलाहरूले र बुझेको नारीहरूले चाहिँ खुलेर आफ्नो पहिचान राख्न सक्नुहुन्छ भने, तर अझै पनि धेरै जसोले आफ्नो पहिचान लुकाएर हिँड्नु भएको छ र समाजमा आफ्नो पहिचान लुकाएर अथवा आफ्नो पहिचान देखाउँदा चाहिँ लज्जित हुने अवस्था होला कि भनेर चाहिँ लुकेर अथवा लुकाएर हिँड्नु परेको पनि छ होइन त?
त्यो यस्तो हो नि त, हाम्रो समाज जति एजुकेटेड भए पनि अप्नाइदिँदैन नि त होइन। सो त्यो भएर पनि हो, कतिको फ्यामिली प्रब्लम हुन्छ, कतिको बाध्यता हुन्छ, त्यो भएर खोल्न नसक्नु भएको पहिचान। कतिले त ओपनली अहिले खोलिसक्नु भएको छ, अहिले प्रायः सबैजना खुलेर आउनु भएको छ। हजुर,
ओके, तपाईँले अब बिहे गर्दा चाहिँ तपाईँ जस्तै ट्रान्सजेन्डर नै गर्नु चाहनुहुन्छ कि अथवा कस्तो, अलिकति भन्नु।
यो कुरा चाहिँ तपाईँहरू मिडियाको सबै मान्छेहरूलाई बोलाएर मलाई एक दिन क्लास दिनु छ होइन, किनभने पहिला चाहिँ मैले क्यामेरा स्टप गर्न लाएको थिएँ, अहिले लाउँदिनँ होइन। सो किनभने ट्रान्स र ट्रान्समा कुनै पनि अट्र्याक्सन हुँदैन होइन।
ओके,
सो हामीले मन पराउने भनेको केटालाई हो, अनि ट्रान्सले गेलाई मन पराउँदैन होइन।
केटालाई
सो उहाँहरूको आफ्नो चोइस हुन्छ, आफ्नो अट्र्याक्सन हुन्छ र हाम्रो आफ्नो अट्र्याक्सन हुन्छ। सो त्यो भएर यो क्वेसन चाहिँ तपाईँहरू आफै पनि नसोच्नु होला, अलि लज्जितको कुरा।
ओके।
अहिले आएर यो यति धेरै मुभमेन्टहरू भइसक्यो, यति धेरै प्रोग्रामहरू गरिसक्यो, अनि हामी ट्रान्स ट्रान्स बे गर्छ भन्ने कुरा चाहिँ अब दिमागमा नल्याउनु होला र दर्शकहरूले पनि नल्याउनु होला होइन।
तर कस्तो छ भने अहिले केही पुरुष पुरुष पनि बिहे गरेको उदाहरण हामीले देखेको छौँ।
They are a gay couple.
A
Yeah, okay. They are a gay couple. उहाँहरू त गे कपल हुनुभयो नि त, म ट्रान्सजेन्डर हो नि त।
हो,
सो मलाई चाहिँ केटा मनपर्छ।
यो चाहिँ किन यो मैले पनि नबुझेको कारण मैले सोधेँ, गल्ती भए माफ पाउँ।
सो मैले माइन्ड गरेको छैन, नो नो, मैले माइन्ड गरेको छैन होइन। धेरै हुनुहुन्छ मिडियाकर्मीहरू, मेरो साथीहरू हुनुहुन्छ, कतिजना कतिजना दाजुभाइहरू हुनुहुन्छ होइन। सो तपाईँहरू जस्तोलाई चाहिँ एउटा एलजिबिटिआईको एउटा क्लास दिन चाहिँ जरुरी छ क्या, किनभने मैले त्यो नराम्रो वेमा भनेको होइन, धेरैलाई थाहा छैन होइन। अनि टपिक्सहरू पनि त्यस्तै राखिदिनुहुन्छ, अनि इन्टरभ्यू लिँदा क्वेसनहरू पनि त्यस्तै सोधिदिनुहुन्छ, त्यसले चाहिँ गाह्रो हुन्छ कि हजुर। अनि त्यो सोध्नेको चाहिँ कस्तो त्यो माइन्ड छ भन्ने कुरा दर्शाउँछ कि। अहिले त तपाईँलाई थाहा नभएर हामी फर्स्ट टाइम भेटिरहेछ, तपाईँलाई थाहा नै छ। इभन तपाईँलाई म ट्रान्स भन्ने थाहा थिएन होला, रेखाले भनेर होइन, रेखाजीले भनेर थाहा पाउनुभयो या।
एकदम एकदम 100%।
सो त्यो भएर म माइन्ड गर्दिनँ र तपाईँहरूले पनि माइन्ड नगरिदिनु होला होइन। सो म चाहिँ एकदम ओपन माइन्डेड छु, म चाहिँ ओपनली कुरा गर्छु। सो धेरै मेरो कम्युनिटीको साथीहरू हुनुहुन्छ, उहाँहरू ओपनली कुरा गर्न सक्नुहुन्न, हिचकिचाहट हुन्छ होइन। यस्तो क्वेसन चाहिँ नगरिदिनु होला।
पक्कै स्योर, ओके पक्कै स्योर। अब तपाईँले भनिहाल्नुभयो पुरुषप्रति आकर्षण हुन्छ भन्नुभयो, यहाँले आफ्नो जीवनसाथी चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ?
दुईटा खुट्टा, दुईटा हात, नाक, कान, दुईटा आँखा भएको होस्।
नै त्यतिले मात्रै नपुग्ला नि त, कतिले धेरै कति हेल्पफुल होस् अथवा बुझ्ने होस् अथवा एजुकेटेड होस् अथवा धनी होस् भन्ने हरेक मान्छेको फरक फरक मान्छेको फरक फरक रोजाइ हुन्छ कि। तपाईँको रोजाइ चाहिँ केमा पर्छ, कस्तोमा पर्छ भन्ने
मलाई बडी कलर हुन्छ नि, मलाई लुक्ससँग मतलब छैन, मलाई त्यस्तो मान्छे चाहियो, या बुझ्ने भन्दा मलाई त्यस्तो मान्छे चाहियो जसले चाहिँ आफ्नो परिवारलाई रेस्पेक्ट गर्न सक्छ र बाँधेर राख्न सक्छ कि आफ्नो परिवारलाई होइन।
बुझ्ने मान्छे चाहिँ।
अनि आफ्नो जीवनसाथीको हातमा हात समातेर जो पाइला चाल्न सक्छ। अहिलेको के हुन्छ, 2 दिन हुन्छ बे गरेको या रिलेसन भएको 3 दिनको दिन टुट्या हुन्छ क्या। सो हरेक कमी कमजोरीलाई अपनाएर हामी मसँग या मेरो जीवनसाथीले होइन मसँगै पाइला चाल्ने पाएँ भने चाहिँ म गर्न सक्छु। हजुर हजुर,
ओके, अब अपकमिङ तपाईँको योजनाहरू के के छन्?
हजुरको म्युजिक भिडियो गर्ने
ओके, पक्कै पनि त्यो म्युजिक भिडियो त हुने नै छ, तर पनि अलिक संस्थागत हिसाबले।
होइन, हजुरलाई क्वेसन गरिरहेको छु। नो नो नो, कुरा नमगाउनुहोस् न। हजुरले मलाई म्युजिक भिडियो अफर गर्नुहुन्छ, म हजुरको music video as a model गर्दैछु होइन, त्यो हो कि होइन भन्नु न।
ओके, पक्कै स्योर, त्यो 100% हो। ओके, अरू अरू
सो हेर्नुहोस् है, प्रुफ छ है, उहाँले काट्न पाउनुहुन्न यो हो कि।
ओके, संस्थागत हिसाबले चाहिँ
संस्थागत हिसाबले चाहिँ अब मेरो एनजिओमा काम भइरहेछ होइन, हाम्रो चाहिँ अब मुभमेन्टहरू भइरहेछ। अब के अरे सेम सेक्स म्यारिज भन्दा पनि इक्वल राइट्स हुन्छ नि, इक्वल म्यारिज राइट्सको लागि हामीले कुरा गरिरहेछ होइन। अनि त्यही भइरहेछ कामहरू। अब धेरै कुरा नखुलाम न, कति कुरा राखेकै राम्रो के होइन, कति कुराहरू सिक्रेट नै राख्नुपर्छ।
केही चाहिँ क्युरिसिटी राख्नु पर्छ।
यहाँ क्युरिसिटी के गरिरहेछ, के मुभमेन्ट भइरहेछ भनेर हुन्छ नि त। सो त्यही हो।
ओके, आज हामी न्यु इयर इभमै छौँ र आज बाहिरको माहौल एकदमै रमाइलो छ, तातिरहेको छ। हामी छोटो र मिठो कुराकानी गऱ्यौँ। आजको उहाँ अर्गनाइजर हुनुहुन्छ, विशेष गरी उहाँहरू तिनजना मिलेर चाहिँ आज अर्गनाइज गर्नुभएको यो न्यु इयर इभको बारेमा चाहिँ, र दुईजना अलिक व्यस्त हुनुभएको कारण आज उहाँ एक्लै बस्नु भएको छ।
सो अब एकजनालाई तपाईँहरूले यहाँ समातेर राख्नु भएपछि त दुईजनाले बाहिर हेर्नु पऱ्यो नि, गेस्टहरू आउनुहुन्छ, त्यहाँ म्यानेज गर्नु पऱ्यो।
एकदमै एकदम।
सो त्यो भएर एकछिन मलाई टाइम दिनुभएको उहाँहरूले, अनि मैले तपाईँहरूलाई टाइम दिएको।
ओके, अब म्युजिक भिडियो यहाँले भनिहाल्नु, म्युजिक भिडियो छँदैछ, त्यसपछि यहाँले संस्थामा काम गर्नुहुन्छ होइन, धेरै काम गरिरहनु भएको छ। अब जति पनि यहाँले काम गर्नुहुन्छ त्यसको सम्पूर्ण कामहरू, तपाईँको सबै सबै कामहरू सक्सेस होस्, राम्रो होस् भन्ने हामी 2021 को लागि तपाईँलाई शुभेच्छा शुभकामना दिन चाहन्छौँ। र हामी धेरै लामो कुराकानी नगरौँ होला होइन त।
Okay, thank you so much. अनि तपाईँलाई पनि मेरो तर्फबाट शुभ।
जाँदा जाँदै एउटा मिति त घोषणा गर्नुहोस् न, बिहेको चाहिँ के सम्भावना होइन, ठ्याक्कै त भन्न सकिँदैन होइन, यतिमा चाहिँ होला 2021, 22, 23,
मैले अघि अफ होइन, अबको 10 वर्षपछि, या अबको 10 वर्षपछि मेरो बेमा उहाँ आएर मेरो इन्टरभ्यू लिनुहुन्छ है।
10 वर्षमा चाहिँ। ओके, पक्कै पनि
त्योभन्दा अगाडि पनि हुनसक्छ, तर त्योभन्दा अगाडि भयो भने I think उहाँ आउनुहुन्छ हुँदैन, तर 10 वर्षमा चाहिँ आएर उहाँले इन्टरभ्यू लिनुहुन्छ।
पक्कै पनि उहाँको 10 वर्ष पछाडि बिहे हुँदा
ओके, त्यो त तपाईँले मेरो फ्यामिलीलाई सोध्नुपर्ने कुरा हो नि, मेरो बिहे कहिले हुन्छ भनेर। म काममा व्यस्त हुन्छु, आफैलाई त टाइम दिन पाउँदिनँ भने म कहाँ दुला खोज्दै बस्नु।
भनेपछि तपाईँले फ्यामिलीको रोजाइलाई एक्सेप्ट गर्नुहुन्छ, तर अहिलेको पछिल्लो जेनेरेसनमा त आफै रोज्ने चलन छ नि त।
मलाई त जो रोज्दै पनि हुन्छ। होइन होइन, फ्यामिलीले रोज्दै बुझेर अगाडि बढ्यो, उसलाई अप्नाएर अगाडि बढ्यो भने त्यो रिलेसन टिक्छ नि त, आफै रोजेको भन्दा।
त्यो त एकदमै पनि हो। हुन्छ निलमजी, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। र आज 2020 2020 चाहिँ सदा सदाको लागि जाँदैछ होइन। अब केही केही घन्टा पछाडि यो अन्तर्वार्ता रेकर्ड गरिरहँदाखेरि अब 2-3 घन्टा बाँकी छ आयु 2020को।
हजुर,
यो इन्टरभ्यू प्रसारण गर्दासम्म त यो 2020 चाहिँ सदा सदाको लागि बिदा भइसक्नेछ र 2021 को जन्म भइसकेको हुनेछ यो अन्तर्वार्ता प्रसारण गर्दासम्म। हुन्छ, यहाँलाई 2021 को एकदमै हार्दिक हार्दिक शुभकामना। यहाँको जीवन सधैँ हाँसी खुसी रहोस्, सफल बनोस्। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you. मलाई पनि तपाईँहरूको प्रोग्राममा बोलाइदिनु भयो, आएर मेरो इन्टरभ्यू लिइदिनु भयो अनि हामीलाई टाइम दिनुभयो थोरै हाम्रो इभेन्ट कभर गर्नमा। अनि तपाईँलाई नयाँ वर्ष 2021 को मुरी मुरी शुभकामना। तपाईँ र तपाईँको टिमलाई आगामी दिनहरूमा राम्रो राम्रो भिडियो बनाउनुहोस् होइन, मिलेर काम गर्न पाऊँ, हजुरसँग एसोसिएट हुन पाऊँ होइन। सो शुभकामना छ नि। Thank you सबैलाई। जुन कोरोनाले हामीलाई जति त्रास र जति डर दिएको छ त्यसलाई हिम्मत बनाएर अगाडि बढौँ सबैजनालाई म यही भन्न चाहन्छु।
हस्, thank you, bye bye.
Bye.